रवि लामिछाने बराबरको उसको सम्पत्ति बराबर छानबिनमा हुन्छ भने अरूको के प्रश्न उठ्दैन? सरकारले गरेको रवैया मलाई चित्त बुझेको छैन, त्यसमा मैले यो राजनैतिक प्रतिशोधै हो भनेर भनेको छु।
रवि लामिछाने काठमाडौँ आइपुगेका छन्। प्लेनको टिकट काटेका रवि लामिछाने उनको ग्रुप ठुलो भएकोले र आफूलाई साथ दिने साथीभाइलाई छोड्न नसकेकोले गर्दा उनी गाडीमा आए र आज अदालतमा उपस्थित हुन नसक्ने अवस्था भएपछि आइतबार बिहान 8:30 बजे आउने भनेर उनका निकट दीपक बोराले लेखेका छन्। आइतबार 8:30 बजे उपस्थित हुँदैछन्। अब रवि लामिछाने रिहा भएपछिको यो परिघटना हेर्ने हो भने राजनीतिक उतार चढाव, सरकारले सोचेका कुरा, अदालती कुराहरू के कस्तो हुने भन्दा भन्दै एक किसिमको बाटो पहिलियो। जबकि कास्की जिल्ला अदालतले उहाँलाई 65 लाख धरौटीमा रिहा गरिसकेपछि अब काठमाडौँ आएपछि सायद विभिन्न स्रोत वकालत गर्ने कानुनकर्मीहरूले भन्दैछन् यो अब मुद्दा कमजोर हुँदैछ अथवा चाहिँ नि महत्त्वपूर्ण ठाउँबाट उहाँ उम्किनु भयो अथवा त्यहाँ चाहिँ उहाँलाई दोषी नै देखाउने ठाउँ खासै देखिएन भन्ने हिसाबको कुरा देखिरहँदाखेरि के लाग्छ तपाईँ यो अवस्थालाई हेर्दा?
त्यो उहाँहरूले दाबी गरे जस्तो दोषी नै देखिएन भन्ने ठाउँ चाहिँ नभएको होइन।
आज रिपोर्टर्स क्लबमा डाक्टर गान्धी र दिनेश त्रिपाठीको भनाइ पनि सुनियो नि, आफ्नो आफ्नो पक्षका कुरा पनि सुनियो नि।
रविलाई जेसुकै भन्नु त्यो भनेर आफू आफूले कुरा राखे, तर यथार्थमा रवि लामिछानेको सरकारले प्रतिशोध लिएकै हो। रवि लामिछानेसँगको मेरा पक्षका कुराहरू पनि आउँछन्, विपक्षका कुरा पनि आउँछन्, तपाईँले सुनिराख्नु भएको छ। रवि लामिछानेबाट भएका कमी कमजोरीको बारेमा मैले रवि लामिछानेको खरो विरोध गरेको छु। रवि लामिछानेलाई सरकारले गरेको रवैया मलाई चित्त बुझेको छैन, त्यसमा मैले यो राजनैतिक प्रतिशोधै हो भनेर भनेको छु। र पनि अबको कन्डिसन भनेको रवि लामिछानेलाई अब की पोइन्ट चाहिँ पोखरा भयो। पोखरामा धरौटीमा छुटे पछाडि उनी धरौटीमै छुट्छन् भन्ने कुराको प्रोबाबिलिटी बढ्यो। उनलाई अन्य कतै फुल प्रमाणसहित अन्य सहकारीको प्रत्यक्ष रूपमा ठगीको ठाउँ नभेटिएसम्म चाहिँ उनलाई पूर्वपक्षको लागि थुनामा पठाउँदैनन् भन्ने कुराको अब जिकिर गर्न सकिन्छ। त्यो रवि पक्षधरहरूले आश राख्ने ठाउँ पनि भयो। धरौटीको ठाउँमा धरौटी नै खुलेर अझै चार ठाउँमा धरौटी कति कति राख्न पर्ने हो, त्यो पनि रवि लामिछानेसँग जीवितै छ बाँकी। अब बयान जिल्ला अदालतमा इन्डिभिजुअल्ली आफू हाजिर भएर, आफू एक्लै गएर हाजिर भएर निस्किने हो भने उनी एकै दिन धरौटीमा छुटेर निस्किन्छन्, जुन नजिर छ ऋषि पत्नीको नजिर, ऋषि पत्नीको नजिर जस्तो बिहान 10 बजे हाजिर हुने, 3 बजे धरौटी छोरा राखेर निस्केर हिँड्ने, 10 लाख रुपियाँ राखेर 22 करोडको बिगोमा। त्यस्तै गरी रवि लामिछानेले थप बिगोसहित पनि जाने कन्डिसन रह्यो एउटा। अनि अर्को अब यहाँ आएर दिएको अस्तिको बयान छ, अदालतमा थप बयान लिने काम हुन्छ। त्यो बयान र ऊ एकै दिन रवि लामिछाने एक्लै गएर सरकारी वकिलबाट थोरै मान्छे भयो भने मात्रै, नत्र यदि उनीभन्दा बढी एकमुष्ट जान पर्ने अवस्था रहेमा वा सरकारी वकिलहरूले आफूले जिकिर गर्दै गर्दाखेरिको टाइम नपुग्या भनेर लगारेमा रवि लामिछानेले फेरि त्यो अदालत प्रवेश गरिसके पछाडि आदेश नहुन्जेलसम्म हिरासतमै बस्नुपर्छ। त्यो कानुनी बाध्यता हो, त्यो पर्यो। त्यसलाई नजरअन्दाज गरेर अहिले फ्याट भन्ने कुरो भन्दाखेरि हुन्छ भनेर भनिदिने कुरा त भन्लान्, तर त्यो हुँदैन।
तर जोखिम कम भयो, कास्की जिल्ला अदालतले
जोखिम कम भयो। त्यो त अर्को सरकार आफूले रवि लामिछानेमाथि हिजो प्रतिशोधको आधारले गएको थियो, अब रवि लामिछानेप्रति लचिलो भयो भने बाँकी 3वटा जिल्लामा रवि लामिछानेलाई मुद्दा नहाल्न पनि सक्छ, पाउँछ।
अझै पनि त्यो हुनसक्छ।
त्यो अस्ति त्यो पोखरातिर माया कि के भन्ने थियो नि त एकजना, निर्मायालाई छोडेर अरूलाई मात्रै अदालतमा मुद्दा अभियोजन गरियो हो। त्यसै गरी रवि लामिछानेलाई छोडेर अरूलाई मात्रै अभियोजन हुन पनि सक्छ, होइन? त्यो भयो भने सरकार रवि लामिछानेप्रति लचिलो भयो भनेर व्याख्या गरे नि हुन्छ। रवि लामिछाने र सरकार बिचको होइन तिक्तताको अन्त्य गरेर उनीहरू बिचमा आन्तरिक सहमति भयो भनेर बुझे पनि हुन्छ। मुद्दै जाहेर भएन भने सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा जिकिर गर्नुपर्छ, भएन भने त्यहाँ अदालतसँग कुनै कतै केही कुरो रहँदैन, किनभने अब अदालतमा त्यो केस पुग्नै पर्यो। पुग्दाखेरि सरकारी वकिलले झिक्न पाउँछ, जापानिज अधिकारीको जस्तो। जापानिज अधिकारीमा 3 जना मान्छेलाई धरौटीमा जेल पूर्वपक्षमा चलानमा गए, जापानिज अधिकारी सरकारी सुरागी भनेर निक्लेर आयो। उसले त बिमा गराएको थियो होइन, ओली एन्ड कम्पनी राष्ट्रिय ढाकछोप आयोगको बिमा कम्पनी, मल्टिनेसनल इन्सुरेन्स कम्पनीमा बिमाको प्रिमियम बुझाएको थियो। त्यो भएको हुनाले ऊ छुटे झिँगेर छुटे झिँगेर त्यसरी छुट्ने ठाउँ पनि रहन्छ होइन, त्यो नलाउनु पनि पाउँछ सरकारी वकिलको कार्यालयले। त्यो नलगाएदेखि परेन, नत्र सबै ठाउँ धरौटी र यसै गरी हाजिर हुन जानुपर्ने अवस्था देखियो। अब सम्भवतः प्रहरीले पक्राउ नै गरेर हिजो अस्तिको जस्तो समातेर लिएर गएर अदालतमा पेश गरेर अनि थुन्चेक बहसबाट छुट्न पर्ने अवस्था नआउने कन्डिसन हिजोको केसले बनायो।
सम्पत्ति शुद्धिकरणको कुरा
सम्पत्ति शुद्धिकरण, जब सम्पत्ति शुद्धिकरण त मैले तपाईँहरूलाई कतिचोटि भनेको छु नि, रवि फर्नी सम्पत्ति शुद्धिकरणमा हो, त्यो यिनीहरू गर्दैनन्,
त गर्न सकेन हिजोबाट देखियो त।
सकेनन् होइन, गर्दैनन्। सक्न त किन नसक्नु, नेपालको अधिराज्यको कानुनमा छ, कानुनमा भएको कुरो तिमीहरूले कानुनमा जे छ कानुन अनुसार गर्नु भन्ने बित्तिकै निकायले, सम्बन्धित निकायले गरिहाल्छ नि, गर्दैनन्। किनभने अभिमन्यु बन्छ। रवि लामिछाने बराबरको उसको सम्पत्ति बराबर छानबिनमा हुन्छ भने अरूको के प्रश्न उठ्दैन? रासोपाले तिनीहरूलाई हाल्दैन सम्पत्ति शुद्धिकरण मुद्दा? रासोपामा चाहिँ अरू वकिलहरू छैनन्, नयाँ नयाँ मान्छेहरू अरू छैनन्? कानुन सबैलाई मुद्दा दर्ता गर्न त सबैले पाउला नि त, नगरे दिन अझै बदनाम हुँदैनन् यिनीहरू, झन् पेचिलो भएर जान्छ। बरु केस सामसुम गराउँदा फाइदा हुन्छ भन्ने हिसाबले सरकार जान सक्छ एक। अनि अर्को, अब सरकारलाई पनि दोष नदिउँ, उसलाई पनि नदिउँ। अब सहकारीका वास्तविक पीडितहरूले यो मुद्दा दायर गर्दै लिएर गएका छन्, ती मुद्दाहरू अनुसार लानै पर्छ भने अब सरकार अनि अदालतले के आधार देख्छ? कुनै जिल्ला धरौटी नै राख्नु नपर्ने नै हुन सक्ला, त्योभन्दा बढी धरौटी राख्नुपर्ने प्रमाण पनि आउन सक्ला। अब त्यो न्यायालयमा प्रस्तुत भएका प्रमाणहरूको आधारमा, तथ्य र प्रमाणको आधारमा न्यायालयले भन्ने हो। विडम्बनाको कुरो, रवि लामिछाने छुट्नु रासोपाका लागि फाइदा भयो, रविका लागि फाइदा भयो, राज्यका लागि घाटा भयो, यो बोधराज नेउपानेका लागि घाटा भयो।
राज्यको लागि घाटा भयो,
घाटा भएन। रविको नामबाट अहिले रविभन्दा बढ्तालाई रविको केस देखाउँदै झ्याम झ्याम समाउन पाउने कन्डिसन बनाउन पाएको भए उपलब्धि आउँथ्यो नि एकचोटि, होइन? रवि त देश र जनताको लागि आएको मान्छे हो नि त। शहीद हुने को? आन्दोलनमा शहीद हुने मान्छे, आन्दोलनमा लड्न गएको मान्छे शहीद हुने होइन। माओवादीका शहीदहरू आफू लड्न गएर मरेका होइनन्। उनीहरू माओवादीलाई सत्तामा पुर्याउँदाखेरि रगत त बगेको छ, त्यो रगत त गाउँल्या छोराको हो नि। गाउँल्या छोराको भनेर जसको पायो त्यसकै चुटुक्क काटेर ब्लेडले झिकेर ल्याएको हो र? त्यो लड्न तयार भएर लड्न गएर दुई पक्ष भिडन्तमा परेर मरेका होइनन्, मैदानमा लडेर मरेका हो नि त।
मैदानमा गएर।
भने मैदानमा उत्रिएको व्यक्ति भएको हुनाले उसको त्यो प्रयोजनबाट राज्यको लागि उपलब्धि पनि निकाल्न सकिन्थ्यो। मेरो चाहना त्यो थियो। रवि जेलै परोस् सडोस् मरोस् होइन, रविको कारणले सुधारको कदम बढोस्। हिजो पनि रविलाई सपोर्ट गरे मैले। रवि भन्ने रासोपा पार्टी शेरचन्द ओलीका पार्टीहरूको लागि हाउबुजी भइदियो, भूत भइदियो, प्रेत भइदियो, पिशाच भइदियो, डरके मारे साँझ नपर्दै यी घर छिरे भनेदेखि त घर भेला त आउँथे नि, यी सुध्रिन्छन् कि भन्ने आश थियो नि त। त्यो आशका निम्ति रासोपा जोगिनुपर्छ भन्ने मेरो कुरो हो। अब तर फेरि म रविलाई भगवान् हुन् यिनीहरूले गरिदिन्छन्, मैले अघि भने नि त्यो हुन्, भगवान् होइनन्, मान्छे हुन्, मनुवा हो रवि लामिछाने। भगवान् नभन, ऊ मान्छे हो, उसँग मलदर छ, मलदर धोको छ कि छैन, धोको छ कि छैन भन्ने कुरो मात्रै त हो। अदालतले गर्नुपर्ने काम त्यो हो। त्यो धोइ पखाली भएको छ भनेर क्लियर गरौँ, त्यो हुन्छ। अब एउटा कुरो रासोपालाई के फाइदा भयो भनेदेखि रवि लामिछानेको जिउमा लागेको मैलो सरकारले धोइदियो होइन। क्लियर भएर धोएर आउनलाई त साबुन शुद्ध पखाल्नुपर्छ, पानी र साबुन चाहिँ लगाइयो, पखाल्न बाँकी छ।
पखाल्दाखेरि कोठी सोठी रहन्छन् भनेदेखि क्लियर छ भने गालामा दारी सारी उम्लिया छैन, झासो झुसो छैन भनेदेखि चिल्ला गाला गोरो अनुहार देखिन्छ। त्यो देखिया दिन आम जनताले सुख पाउँछन्। त्यसको लागि रवि लामिछानेको पक्षमा नि देखि विपक्षमा नि देखि क्वेसन अनुसार कहिले के बोल्छ कहिले के बोल्छ भन्ने भयो। मेरो आशय के, रविलाई भगवानै भन्ने होइन, मान्छे हो सम्झ। अनि रविको कारणले यी सुध्रिन्छन् भने त्यो सुध्रियो भने जनतालाई कल्याण हुन्छ।
यता पनि इतिहास हेर्दा है, दुई दुई पटक गृहमन्त्री रवि लामिछाने भए र अघिल्लो दोस्रो पटकको गृहमन्त्री हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री थिए, त्यहाँ विभिन्न किसिमका व्यक्तिहरूलाई पक्रिने अनुसन्धान गर्ने काम भइरहेको हुँदाखेरि भुटानी शरणार्थीको प्रकरण मौलाउँदो हुँदा रातारात सरकार परिवर्तन भयो भन्ने कुरा एउटा कथन छ। त्यसको प्रतिशोध अहिले रविले भोग्नु परेको भन्ने कुरा पनि सबैले भनिरहेका छन्।
ल त्यो भनेर
अब यो राजनीतिक स्थिति चाहिँ अब यो नेपाली काङ्ग्रेस र एमाले अहिले कसरी हेरिरहेको छन् यो हिजोको निर्णयलाई?
अब त्यो हेरे कुरै नगर्नु न। नेपथ्यभित्र रवि फेरि गृहमन्त्री बन्दैछ कि? 21को महत्त्व छ, तेरो पुरानो पद उपलब्ध गराइदिन्छु भन्लान् कि? अनि त्यो दिन नेपाली काङ्ग्रेस, माओवादी र रवि मिलेर सरकार बन्ला कि? 53 सिट माओवादीको र रासपाको गरेर 53 होइन, नेपाली काङ्ग्रेसको 88 87 140 भयो। त्यो 140 भयो र गृह मन्त्रालय उतै दियो भनेदेखि के रविले शरणार्थी काण्डमा को छानबिन गर्नलाई भाउजू बोक्न जान्छ? छ हिम्मत गर्छन्? डेफिनेटली गर्दैनन्, किनभने गिरिबन्धुपट्टि बोलेनन्। हिजो 4 महिना थियो, हिजो गिरिबन्धु सहित जोडेर थियो 153 हो कि होइन भनेदेखि त्यो 153 हुँदा हुने बेलामा भोलि बिहान रवि फेरि गृहमन्त्री नै भयो भने अनि तपाईँ र हामीले के भन्ने? अचम्म कुरो मान्नुपर्छ।
त्यो हुनसक्छ यहाँ
ए बाबा, हुने नै त्यही हो, हुन सक्छ।
रवि निस्क्यो अब।
तपाईँको चाहियो 138, त्यसमध्ये 21 जना रविसँग छन् हो। त्यो 21 जनालाई 138 पुर्याउन जुनसुकै समूहले पनि जोड्न पाउँछ। जोडिएर सरकारमा भएका परिवर्तन, सरकारमा भएको परिवर्तनले के गर्छ नि? त्यो भयो भनेदेखि तपाईँले के भन्नुहुन्छ? मेरो चाहना भनेको अब चुनाव यो सरकार ढलेरै गयो, सदनै ढलो, कामै भएन होइन। नेपाल अधिराज्यको संविधानको धारा 5 बमोजिम बनेको सरकारले उपधारा 4 बमोजिम, धारा 76 को उपधारा 6 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेको कारणले नेपाल अधिराज्यको संविधान को धारा 6 बमोजिम प्रधानमन्त्रीले त्यो प्रतिनिधि सभा विघटन गर्ने र उपधारा 7 बमोजिम 6 महिनाभित्र निर्वाचन घोषणा गर्ने दिन आउँछ भने पनि बाहिर बस्छ भनेदेखि त्यो दिन अब चाहिँ मोटो भएर आएछ है, बलियो भएर आएछ है केटो, नडराउने भएर आएछ है केटो, लालच छोडेछ है केटाले भनेर भन्नुपर्छ। त्यो भएन भने यही धारा 76 को उपधारा 2 बमोजिम सरकार बन्ने, उपधारा 4 बमोजिम विश्वासको मत लिने, त्यस पछाडि गएर गाडी चढेर घन्टी बजाउँदै हिँड्न थाल्यो भनेदेखि अनि अहिलेका रासपाले भन्ने के र बोधराज नेपालले बोल्ने के? सरकार विरोधी हो, सरकारमा ऊ हुन्छ, मुख झार्न जानेको छँदैछ, तपाईँहरू रेकर्ड गरिहाल्नुहुन्छ, जनता छोराले सुनिहाल्छन्। म भन्न छोड्ने होइन,
अब काङ्ग्रेसका नेताहरूले गरेका प्रमाण देखाएका थिए नि, ती कुरा कहाँ गयो? सिद्धि होइन रहेछ भने त प्रमाणित हिजोबाट भयो होइन।
त्यो प्रमाणै होइन नि। मैले देखाएकै दिनँ भनेको थिएँ त। गगन थापाले देखाएको प्रमाणलाई अझ मैले त यतिसम्म व्यङ्ग्य गरेको थिएँ कि कान्तिपुर पत्रिकामा छापिएको विज्ञापनको फोटोकपी लिएर आएर देखाएको है यो, त्यो नि प्रमाण हुन्छ। तपाईँको के हुन्छ हुन चाहिँ त्यो के के बोल्नुपर्छ के गर्नुपर्छ भनेर राखेका आफूले खाली पन्नाहरू टिपोटहरू राख्नलाई राखेका गगन थापाले तिनै टिपोटलाई उठाएर कतिवटा प्रमाण देखाइदिउँ भने त्यही अब के को गलपासो हुन्छ राजनीतिमा, त्यस्ता नि गलपासो हुन्छ।
टिपोट त्यही गलपासो भयो नि। अहिले त जुनसुकै खोइ तपाईँको प्रमाण पुगेन, प्रमाण पुगेन भन्दाखेरि उहाँ त हिँड्नु पर्ने स्थिति आइरहेको छ नि त पत्रकारसँग।
भनिहाल्छन् नि। त्यो भोलि बिहान रवि लामिछानेलाई अहिलेको 65 लाख रुपियाँ पैसा धरौटीमा राखेको छ होइन, त्यो 65 लाख मध्ये 50 लाख रुपियाँ पैसा चाहिँ गोर्खा मिडिया प्राली अन्तर्गतबाट कम्पनीको नियमअनुसार खर्च नभएर तपाईँको व्यक्तिगत नियमअनुसार आफूले पैसा सारेको हुनाले यसलाई स्वतः ठगी भनिन्छ। तपाईँले ठगी गर्नुभएको रहेछ, यो बराबरको बियो गर्नुहोस् भनेर अदालतबाट आदेश आयो भने नि 6 महिना पछाडि। अनि गगन थापाले के भन्छ नि फेरि रासोपालाई, ए तेरो भगवान् हेर खाएको रहेछ कि रहेछ, अदालतले भन्यो कि भनेन, ऊ बोल्दैन। कसको चाहिँ मुख छैन यो देशमा, कसको चाहिँ मुख छैन? फुटबल खेल्न जाँदाखेरि खेलाडीहरू उनीहरू पेसेवर रूपमा खेलाडी नै हुन्छन्, तर हार्दाखेरि त न्याउरो अनुहार लाग्छन् नि। यहाँ छनौट चरणमा जित्दाखेरि ब्रुक ब्रुक उफ्रिएको, लिग चरणबाट अगाडि लाग्दा उफ्रिएको, सेमी फाइनल सुद्धा जितेको, फाइनलमा हार्दाखेरि पनि यत्रो अनुहार लाउँछ होइन हार्ने पार्टीले। त्यो त जहिले नै हुन्छ नि, जसको नि हुन्छ नि, त्यो ह्युमन नेचरै हो। त्यही इन्ट्रेस्टको लागि त जित रहु, अनि पछाडि फेरि बाहिर निस्के पछाडि पर गए पछाडि भनौँ न हामी फाइनलमा पोहोरको साल गएको, जित्या नभने फाइनल गएको टिम हो भनेर फुर्ती गरिहाल्छ नि, गर्दैन। त्यसकारण यो कुराहरू यसो भन्ने त्यसो भन्ने दुई दिनलाई भन्ने हो। रवि लामिछानेले पर्सि आएर काठमाडौँमा पनि केही पैसा धरौटी राखेर निस्के, अनि उतातिर गएर नि धरौटी राखेर निस्किए भने रवि लामिछानेले सदनमा जनताको आवाज बोलेनन् भनेदेखि रविको बारेमा तपाईँले मलाई प्रश्न सोध्नुभयो, मैले उत्तर दिएँ, त्यो भिडियो बनाऊ, त्यो भिडियो पस्किनु भयो, हेर्ने मान्छे पाइँदैन, पाइँदैन। कन्टेन्ट हुनुपर्छ, चासो हुनुपर्छ। हेर्नुहोस्, त्यो चासोले हेर्ने हो।
तर संसद पद त निलम्बन छ नि त रवि लामिछाने, संसद पद त निलम्बन छ।
अहिले त संसद पद निलम्बन छ। अब त्यो मुद्दा नै हालेर अब यही मुद्दालाई सम्पत्ति शुद्धिकरण सहितको त्यो मुद्दा देखिएन भने पछाडि त्यसको पूर्ण पाठले के भन्छ? म कानुनको विद्यार्थी नभएको हुनाले धेरै जान्ने भएर बोल्न नबोल्दा राम्रो होइन, तैपनि मैले कानुन जान्दिनँ भन्न पाइँदैन, त्यसकारण थोर बहुत लिटिल लिटिल मोर होइन त्यो जाने हुनाले के भन्न पाइयो भनेदेखि सम्पत्ति शुद्धिकरणको भ्रष्टाचारजन्य यो र फौजदारी अभियोगको त्यो होइन भने रवि लामिछानेको हो निलम्बन खारेज हुन्छ, खारेज हुन्छ, खारेज हुन्छ।
तर यी सभामुखले फिर्ता गर्ला नि त, खारेज होला नि त,
होइन, सभामुखले गर्न पाउने होइन, न्यायाधिवक्ताको कार्यालयबाट गरेर आउनुपर्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म होइन।
अदालतले गर्ने हो।
त्यहाँबाट चाहिँ उहाँलाई मुद्दा चलेको मुद्दामा फौजदारी अभियोग चाहिँ नभएको हुनाले त्यो निलम्बनमा पर्ने चाहिँ नभएको हुनाले भनेर सम्पत्ति शुद्धिकरणमा मात्रै भनिएको छ है। त्यो मुद्दा पर्ने बित्तिकै निलम्बन हुने, नत्र पूर्वपक्षको लागि थुना पठाएपछि मात्रै निलम्बन हुन्छ होला। त्यो टोपबहादुरको पूर्वपक्षमा गएपछि मात्र निलम्बन भएको थियो र रवि लामिछानेको हकमा अहिले त मुद्दा पनि अर्को हाल्या होलान्, त्यसबाट हेर्नुपर्छ। अब अभियोजन भुन्जेलसम्म निलम्बन बस्नु त्यो कुरो भएन।
तर महत्त्वपूर्ण कुरा अब आउने 84 अथवा मिसन 84 भनिएको थियो, रवि लामिछाने यस्तै अवस्थामा गइराख्यो भने र उनले चाहिँ धरौटीमा रिहा हुँदै ठिक छ, तारेकमा चाहिँ धाउँदै गर्दा पनि चुनाव लड्न पाउने अधिकार भइसक्दाखेरि त रासोपा जनतामुखी त हुँदैछ, जनतामय हुँदैछ, रवि लामिछानेमय हुन सक्छ,
जनतामुखी भयो भनेदेखि रवि लामिछानेलाई यो फैसलामा दोषी ठहरै हुने भए पनि उनले दोषी नै ठहर हुँदाखेरि पनि लड्न नपाउने चुनाव भने 94 को मात्रै हो।
84 मजाले पाउँछन्।
84मा त फैसलै आएको हुँदैन भने विचाराधीन मुद्दा भएको बेलामा जम्मै पाइहाल्यो नि। 89मा नै आउँदैन भनिसकेँ मैले। 84को कुरै छोडिदिनुहोस्, 89को चुनावलाई पनि यही केस अदालतमै विचाराधीन रहन्छ क्या। फौजदारी अभियोगमा अभियोग लागेर प्रमाणित भएमा सजाय प्रमाणित भएको मितिले 6 महिनाभित्र के 6 वर्षसम्म चुनाव लड्न नपाउने भने पछाडि जम्मा एउटा चुनाव लड्न नपाउने हो। त्यो भनेको साह्रै चाँडो भयो भने 94को मात्रै लड्न नपाउने हो। रेशम चौधरीले अदालतबाट जित्या तपाईँलाई थाहा छ।
मजाले।
अनि अब त्यो हाम्रो चक्रमिलनको हात काट्ने राजीव गुरुङ भन्ने दीपक मनाङ्गेले 61 सालमा हात काटेको अदालतमा मुद्दा थियो, कतिचोटि मन्त्री खाएर अस्ति जेल गए। 21 वर्ष पछाडि, 20-21 वर्ष लाए पछाडि, 20 वर्ष पुरा भएर 21 वर्षमा गएको भने पछाडि अब चाहिँ दीपक मनाङ्गेको यो अस्तिको सजाय प्रुफ भयो नि हो। यो मितिले अब चाहिँ 6 वर्ष अर्थात् एउटा चुनाव नपाउने हो। आउने चुनाव लड्दैन, अर्को चुनावमा दीपक मनाङ्गे फ्रेसली चुनाव फेरि लड्न पाउँछ। यो अहिले 72 सालमा काङ्ग्रेस एमाले बनाएको कानुन बमोजिम, यति बुझ्नुहोस्। अस्ति मैले अस्ति भने 94 को चुनाव हो मात्रै लड्न नपाउने भने 94सम्म निक्लिँदैन भनेर भने आएन रविलाई भनेर एउटाले कमेन्ट गरिरहेको थियो मलाई, होइन?
अब यता हो त्यो पनि हो त, राजनीति नै समाप्त गर्ने भन्ने थियो नि त।
कहाँबाट त्यस्तो हुँदैन, राजनीति समाप्त हुँदैन। जम्मा राजनीतिमा जनताले समाप्त गरिदियो भने माधव नेपाल भइहालिन्छ, होइन? बाबुराम भट्टराई छँदैछन्, त्यो हालत हुनलाई रविलाई कसैले कापाउले रोक्नै पर्दैन। जनताले साथ दियो भने कानुनले रोक्ने भने जम्मा एउटा निर्वाचन, जम्मा एउटा, दुईटा निर्वाचनको डिफरेन्स 10 वर्षको हुन्छ, एउटा नभए पछाडि अर्कोमा त भ्याइहाल्यो नि, अर्को भ्याएन। 84को चुनाव लड्न नपाउने राजीव गुरुङले, बुझ्नुभयो? अब बुझ्छन् होला नि जनताले यति भनेपछि।
त्यसो भए नेपाली काङ्ग्रेस जस्तै यहाँ विग्रहको,
फैसला जम्मै आएन, अदालतमा विचाराधीन रह्यो भनेदेखि 79को चुनावमा मात्रै रविले छोड्न पर्ने अवस्था हुन्छ।
नेपाली काङ्ग्रेस विग्रहको सङ्केत र अवश्यभावी छ भन्ने कुरा गर्दा शेखर कोइराला विदेश भइरहेको अवस्थामा के काङ्ग्रेसका युवा नेताहरूले त्यसो गर्न सक्लान्
सक्छ होइन, चलखेल गर्छ।
अथवा देउबालाई छोड्न सक्छन्?
एउटा कुरो के भनेदेखि जसले मन्त्री पायो त्यसले सरकार टिकाउन खोज्छ, जसले मन्त्रीको भाग पाएन त्यसले सरकार ढाल्न खोज्छ। त्यो आन्तरिक पार्टीमा होस् या बाह्य पार्टीमा, गठबन्धनमा होस् या लठबन्धनमा, गठबन्धन फुटाउनलाई देउबा र ओलीलाई मिलाएर सरकार बनाउनु पर्छ भनेर होमवर्क गर्ने होइन, बैगुनी केटो योगेश आनन्द भट्टराई होइन, अनि यो ठाकुर गैरी, गगन थापा, प्रदीप पौडेल, सुनिल शर्मा, यो ग्याङले गोकुल बास्कोटा, यिनीहरूले होमवर्क गरेका थिए काङ्ग्रेस र एमालेको सरकार बनाउने भनेर। यिनीहरूको होमवर्क सकारात्मक थियो। 81st भने 81, रविको क्यारक्यार, बेचनको बेचैन, आर्जुको क्यारक्यारले शेरबहादुरलाई बाध्य बनायो, रामेश्वर थापालाई बोलाइयो, चपली हाटमा गइयो, देउबाजीले के भन्न खोज्यो हजुरले सुनिदिनु पर्यो अरे भनेर भनियो। के गर्ने दाइ, मैले के गर्नु पर्यो भने त प्रधानमन्त्री खाइदे, भाउजू जोगाइदे बाउ भने पछाडि हस् दाइ भनेर ओली हिँडे, सरकार बन्यो। अनि सरकारमा को को गए? स्काउट खड्का गए, बुझ्नुभयो नि। अनि ती आर्जुबाट मात्रै आए, यिनीहरूको तर्फबाट एउटा प्रदीप पौडेल लिएर गइयो, यति हो नि। त्यो भए पछाडि अब जसले होमवर्क गरेर आफू मन्त्री खाना निम्ति होमवर्क गरेका थिए, काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि गोकुल बास्कोटाले मन्त्री खानलाई होमवर्क गरेका थियो, बैगुनी केटोले मन्त्री खानलाई होमवर्क गरेका थियो, गगन थापाले मन्त्री खानलाई बार्गेनिङ गरेका थियो, प्रदीप पौडेलले विश्वप्रकाशले मन्त्री खानलाई प्रयत्न गरेका थिए। तर भयो के परिणाम? अर्कै भइदियो, यिनले पाएनन्। अब नपाए पछाडि यिनलाई काङ्ग्रेस एमाले के, अब माओवादी रासोपा मिलाएर भने पनि सरकार बनाउनु पर्यो, किनभने यी आफू सत्तामा जानु पर्यो। यो देशमा देश र जनताको निम्ति लडेको कोही पनि छैन। पटक पटक भन्छु म, यो देश चल्दैन, देशलाई गरिब हुन्छ, देशले भनेर रेमिटेन्स पठाउन निम्ति दुबई गएर झप्पड हाने के साबेल चलाएको होइन नेपालीले। दुबईमा गएर पैसा कमाएर परिवार पाल्नलाई दुबई गएको हो। त्यहाँबाट कमाएको पैसाले डाँडाको घरबाट बाटा छेउमा आउन, बाटा छेउबाट सहरमा आउन, सुख पाउनलाई कुद्या हो। यहाँ खान नपाएर अस्ट्रेलिया गएको होइन। अस्ट्रेलियामा गएर डलर कमाएर कार चढ्ने, 2 लाखको मोबाइल बोकेर आफ्नो कमाइले रमाउने हो। त्यो सुख पाउनलाई त्यहाँ गएको। यहाँको भन्दा त दुःखै छ त्यहाँ। अल्छीको देश छोडेर ज्यामीको देशमा पुग्ने मान्छेले कहिले चाहिँ सुख पाउँछ? यो त अल्छीको देश हो नि त, होइन? कोही 18 घन्टासम्म काम गर्छ, कोही 18 घन्टा बिउजे पछाडि 18 घन्टासम्म हल्लेरै हिँड्छ, पेटभरि खाइन्छ। यस्ता अल्छीको देशमा छोडेर ज्यामीको देशमा भने घन्टा हिसाबले पैसा आउने देशमा गएर काम गरेर जीवन बिताएको छ। त्यो पैसो आउने भएको हुनाले घन्टाको हिसाबले ज्यामी बसिया देशमा गएर म विकसित देशमा छु भनेर फुर्ती गरेर फेसबुकमा फोटो हाल्छन्। त्यो आफ्नो स्वार्थले हो। यी नेताहरू पनि स्वार्थ, राज्यको स्वार्थ बोकेका छैनन्।
यो व्यवस्थामा त सधैँ यस्तै भइराख्ने हो।
जहिले पनि त्यही हो।
किन यसलाई कसरी कति स्वीकार्ने कति नस्वीकार्ने त अब जनताले के बेला कस्तो आयो?
अब जनताले यो जनताले कति स्वीकार्ने र कति नस्वीकार्ने भनेको सिस्टम एप्रोचमा आफ्नो राइटको कुराहरू नखोजन्जेलसम्म र एउटा प्रक्रियागत रूपमा राज्य चल्नुपर्छ भन्ने कुराको ज्ञान नराखिकन राजनीतिमा पछि लाग्ने झुन्ड हुन्जेलसम्म यो कन्टिन्यू चल्छ। कम्तीमा दही बन्नलाई दुध प्रक्रिया होला, वैज्ञानिक प्रक्रिया होला, छिटो जमाउन सकिएला, तर दुधलाई उमालेर दहीमा परिणत गर्न समय लाग्छ। घर बनाउँदै गर्दाखेरि पनि गाह्रो लगाइसके पछाडि गाह्रोको सिमेन्ट सुकेर सेट हुनलाई 2-4 दिन समय लाग्छ, तर त्यति दिनका दिन आफै सेट भइसकेका हुन्छ। सिस्टमले आफै सेट हुन्छ नि त प्रक्रिया हो। यो सिस्टमले यति दिनभित्र हुन्छ भन्ने कुराले चल्यो भने आम जनताहरू सही मानेमा आउँछन्, होइन? सिस्टममा चल्यो राज्य भनेर हामीले मालपोत कार्यालयमा के के कुराहरू डकुमेन्टेसन अनलाइन भरौँ अथवा काहीँ गएर दिउँ, कति दिनभित्र हाम्रो पूर्जा हाता आउँछ भन्ने कुराको ग्यारेन्टी ठाउँ भयो भने त्यो सिस्टममा यति दिन लाग्छ भनेर, जसरी सेयर बजारको पैसा सेयर बेचेको 3 दिनका दिन पैसा आउँछ भने पछाडि मेरो पैसा पर्सि शनिबार, भोलि शनिबार छ, पर्सि आइतबार, सोमबार 2 दिन भयो, भ्याएन भने 1 गते फेरि बिदा छ, 2 गते नभए मेरो पैसा आउँदैन भनेर मान्छेले पहिल्यै प्लान बनाउन सक्छ सिस्टमले आउँदा। तर 3 गते हुँदैन है, 2 गते त कन्फर्म भए, 30 गते 29 गते भयो, नत्र 30 गते चाहिँ के 2 गते चाहिँ कन्फर्म हुन्छ भन्न सक्ने अवस्था आयो भने आम नेपाली यी बस्छ।
हस्, धन्यवाद समाज भाइ, thank you.
हस्।